केटीहरूको त मलाई त कति कति है अगाडि पछाडि त उही गिदाउनेले ठड भएको गिदाउनेले भन्थ्यो नि सर कोही
के भन्थे?
मेरो हात त उसको ज्यानमा लाने नि ट्याक ट्याक बाटो छेक्ने केटीहरूले।
केटीले? यामा हो त्यस्तो।
मैले छोएन,
त्यति गर्दा नि छोएन।
छोएन, म छोएन। मेरो धर्म यति, मेरो धर्म यति। मैले मेरो बुढीले रुनु पनि परेन, मेरो बाउ बाजेको त 108 त उहिले पुग्यो अरे भन्थ्यो, सिकाउँथ्यो।
सबै जोड्दाखेरि तर तपाईँको चाहिँ एउटै।
त्यस्तो म एउटै
ल ठिक छ, आज हामीले 74 वर्षीय एकजना किसान बुबासँग गफगाफ गऱ्यौँ। उहाँको यो जोस जाँगर तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
टिप्नु लानु अब केही पनि भन्दैन। यो लानु, ओ सरहरू लान्छ भने नि लानु। टिप त बाबु, अलिक कहिले कहिले टिप, त्यस्तो त फाल्ने हो, छिपेछ। ल ल ल ल।
कति वर्ष पुग्नुभयो मगर बा?
म 7 सालको 74 पुग्यो होला हजुर।
हो। अनि यो 74मा यो फुर्ती कहाँबाट आएको त हजुरलाई?
यो म एउटा भए पाडा खाँदैन, एउटा भएपछि सिनित्तै खान्छु। खसकुरा जान्दैन क्या उहाँले? जान्छ।
पाडो खाँदैन, एउटा भैँसी सिँगै खान्छ भन्ने कसरी हो?
कसरी हो, कसरी हो? हो उहाँले बाहुनले जान्छ के, तपाईँ पौडेल मगर अझ बाहुन।
बिग्रिया पाउनु पऱ्यो, बिग्रिया।
म मगर मात्रै, मगर भने नि म अहिले रक्सी खान्न, चुरोट खाएको छैन अहिलेसम्म, छोडे होइन। रक्सी चाहिँ मैले मान्छेले चुत्यो भने अनि त्यतिखेर अलिकति खाइदिएको थियो। त्यहाँदेखि मुर्दारहरू त चुत्यो, मुर्दारहरू त जम्मा मऱ्यो। त्यो अझै के अरे दानी मुर्दाहरू त कोही मऱ्यो, कोही के गरे है। मेरो भाइ नि दुइटा मऱ्यो, तर म बाँचिराखेको छु 74सम्म। म त काम त मैले त यो तरकारी खेती गरेर पो त थोरै उ गरेको त। यो तारी पखनी के उतारी जाने
तपाईँले कताबाट लैजानुहुन्छ?
योदेखि हो
यो सबै करेला हजुरकै होइन?
हो हो उहाँसँग थियो। अब यो धान नभए त सबै ढल्छ हजुर।
हो नि, मान्छे यत्रो भइसक्यो।
यो डुबाउँछ नि बाबु सर, यता यता गयो भने
भदौतिर ठ्याक्कै पाक्छ।
होइन, यो साउन पाक्छ,
एभरेजमा राम्रो नराम्रो सबै मिलाउँदाखेरि महिनामा उहाँले नेपालमै बसेर आफ्नै माटोसँग खेलेर 50,000 रुपियाँको आम्दानी गर्न सफल हुनुभएको छ। कहिले बढी पनि हुन्छ, कहिले त्योभन्दा घटी पनि हुन्छ। अब यो चाहिँ समयको कुरा भयो।
ठिक समय हो। अब 12 महिनामा 6 लाख त बच्छ भनेर। अनि त्यहाँदेखि त हाम्रो मूल हो नि त यो त, यो विदेश गएको त भोलपानी हो नि
हो त, महिनाको 50,000 मान्छेले विदेशै गएर पनि त कमाउन सक्दैन नि, गल्फ कन्ट्रीमा गएको मान्छेले।
होइन। तिनको फेरि बिमारी होला रे, मरेछ त्यहाँनिर, हामी त मर्नु परेन नि।
हो नि, आफ्नै देशमा बसियो।
हामी खै त हामी दबाई खाएको छैन, मेरो परिवारले पेसेर पनि खाएको छैन, केही पनि खाएको छैन,
अहिलेसम्म तपाईँले दबाई खानु परेन के?
खाएको छैन
काँक्रो बारी हो?
हजुर। हो अहिले घेरामा लायो सिध्याएर। यो घाँसहरू हाम्रो यो कटर हेर्नुहुन्छ भने मैले यहाँ 20वटा नि बढी लाखा त्यो कटर बाटोमा पऱ्यो भनेर मैले खाएन।
ए
अर्काले दिएको पनि नखाने, यो खालु अर्काले दिएको नखाने। मेरो यो पोहोर 14वटा फल्यो, बल्ल पोहोरबाट 80 सालमा खायो।
बाटोमै परेको, आफैले रोपेको कटर बाटोमा पऱ्यो भने चाहिँ खाइदिएन।
बाटोमा पऱ्यो, पिच भयो हेर्नुहोस् है, खाएन मैले, त्यो आफ्नो नभई खान्न म भनेर
खाएन त्यसपछि। अनि अर्काको रुपियाँ खाँदैन बाजे।
अर्काको रुपियाँ कति नखाने
नेपालमै बस्नुपर्छ, कृषिकर्म गर्नुपर्छ, आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने उहाँको सोच छ।
म त्यही भन्छु।
यो सोचलाई धेरैजनाभन्दा धेरै किसानसम्म पुर्याउनु पर्यो। कृपया धेरै सेयर पनि गरिदिनु।
अनि बिहान एक टिप्पण दुध खाने, बेलुका एक टिप्पण ठुलो बोर्कोले, अनि मलाई पच्छ।
एक टिपर। ए
अनि त्यहाँदेखि दिउँसो चाहिँ पानी म निक्ला खाँदैन, यति दही कति खानु मन लाग्छ त्यति दही झिक्यो अनि पानी हाल्यो, च्याट्ट खायो। म अहिलेसम्म औषधि दबाई केही खाएन।
र हाम्रो मगर हजुरबा, एकदम फुर्तिलो हजुरबालाई एक लाइक पनि तपाईँले गरिदिनु होला। सबैभन्दा ठुलो, सबैभन्दा अग्लो त तपाईँ हो नि। 74 वर्षको उमेरमा पनि आफ्नो माटोलाई माया गर्नुभएको छ, बाँझो हुन दिनुभएको छैन, आफैले उत्पादन गर्नुभएको छ, बेच्नु भएको छ, खानुभएको छ।
छैन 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 छैन, बेच्ने चाहिँ हजुर बेच्छु म।
तपाईँभन्दा ठुलो को हुनसक्छ त अब?
भगवान् छ नि त। देवी लक्ष्मीले मलाई सहारा दिए, मलाई खुसी छ।
भगवान् त होला अब।
अनि सरस्वतीले मलाई विद्या दियो, यति सहारा दिने उहाँहरू हो मलाई। म अर्काले पकाएको भात खान्न।
दर्शकहरू धेरै धेरै नमस्कार छ। म किरण पौडेल। आज हामी एकजना किसान बुबा दिपबहादुर चितौरे मगरको बारीमा आइपुगेका छौँ।
यो चाहिँ तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 मार्की चोकमा पर्दछ।
अनि यो ड्याम साइड मार्की चोक।
उहाँको नाम चाहिँ दिपबहादुर चितौरे थापा मगर। उहाँ चाहिँ चितौरे मगर हो है।
हजुर हजुर हजुर।
कति वर्ष पुग्नुभयो मगर भाइ?
म 7 सालको 74 पुग्यो होला।
हो।
हजुर।
अनि यो 74मा यो फुर्ती कहाँबाट आएको त हजुरलाई?
यो म एउटा पाडा खाँदैन, एउटा भएपछि सिनित्तै खान्छु। अनि बिहान एक टिप्पण दुध खाने, बेलुका एक टिप्पण ठुलो बोड्कोले, अनि मलाई पच्छ।
एक टिपर। ए
अनि त्यहाँदेखि दिउँसो चाहिँ पानी म निख्ला खाँदैन, यति दही कति खानु मन लाग्छ त्यति दही झिक्यो अनि पानी हाल्यो, ट्याट्ट खायो। म अहिलेसम्म औषधि दबाई केही खाएन।
तपाईँले अहिले पाडो खाँदैन, एउटा भैँसी सिँगै खान्छ भने कसरी हो?
कसरी हो, कसरी हो? हो उहाँले बाहुनले जान्छ के तपाईँ पौडेल मगर अझ बाहुन।
बिग्रिया बाउनु पऱ्यो बिग्रिया।
म मगर मात्रै, मगर भने नि म अहिले रक्सी खान्न, चुरोट खाएको छैन अहिलेसम्म, छोडे होइन। रक्सी चाहिँ मैले मान्छेले चुत्यो भने अनि त्यतिखेर अलिकति खाइदिएको थियो, त्यहाँदेखि मुर्दाहरू त चुत्यो, मुर्दाहरू त जम्मै मऱ्यो। त्यो अझ के अरे दानी मुर्दाहरू त कोही मऱ्यो, कोही के गरे होइन। मेरो भाइ नि दुइटा मऱ्यो, तर म बाँचिराखेको छु 74सम्म। म त काम त मेरो कति 34 रोपनी जग्गा छ, भन्दा मेरो 3 बिघा थियो। अलि खानाखुना मैले बेचिदिएँ। अनि सजिलो सजिलो राख्दाखेरि अनि मैले त्यो सबै मैले एउटा रोपार किन्छु 51जना, अनि ट्र्याक्टर लाउँछु खेतमा, अनि सबै म बुढाबुढी गर्ने काम आफै।
आफै।
मेरो छोराछोरीलाई मैले मेला पात नै हिँडाउँदैन, खै भइरहेको छ। म फुर्ती के अरे सुतेको मान्छे भनौँ भने म उठेकै हो। 74 अझै पनि म हिँड्नु छ सर।
तपाईँले यहाँ तरकारी के के लाउनु भयो त्यो 74 वर्षको उमेरमा?
मैले यो 74 वर्ष मैले तरकारी सम्बन्धी मेरो छोरा मात्रै हो, फेरि मलाई यो सम्बन्धी मलाई थाहा छैन। छोरा नभएर मैले देखाएको हो।
के के छ त, के के छ त थाहा होला नि तपाईँलाई?
यो उतापट्टि पूर्वपट्टि के अरे करेला, अनि बिचमा घेरमला, यसमा ऊ थियो काँक्रा थियो, अनि दक्षिणपट्टि चिचिन्डा थियो।
ए
यसमा रोग लागेर अलिकति बिग्रियो, न त 2 लाख रुपियाँ लिन्थ्यो यहाँ, अहिले 2 लाख अहिले पुगेन।
छोरालाई तरकारी खेती गर्न कसले सिकाइदियो त?
उहिले हाम्रो प्राविधिक जो हाकिमहरू सरहरू आउनुहुन्छ क्या यहाँ घरमै, हजुर जस्तै ठुलो ठुलो सरहरू,
हामी कहाँ ठुलो ठुलो सर हो र?
ठुलो ठुलो सरहरू आउनुहुन्छ, केन्द्र केन्द्रबाट आउँछ, अर्को अर्को मोटे मोटे।
अग्लो अग्लो। ए
तर उहाँहरूले म जबलाई नमस्कार गर्छ, मैले चाहिँ मान्छे चिन्दैन। अनि छोरा गएपछि यस्तो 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 भन्छ, अनि त्यसरी ए भन्यो।
ए सबैभन्दा ठुलो सबैभन्दा अग्लो त तपाईँ हो नि। 74 वर्षको उमेरमा पनि आफ्नो माटोलाई माया गर्नुभएको छ, बाँझो हुन दिनुभएको छैन, आफैले उत्पादन गर्नुभएको छ, बेच्नु भएको छ, खानुभएको छ।
छैन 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 छैन, बेच्ने चाहिँ हजुर बेच्छु म।
तपाईँभन्दा ठुलो को हुनसक्छ त अब?
भगवान् छ नि त।
भगवान् त होला अब।
देवी लक्ष्मीले मलाई सहारा दिया, मलाई खुसी छ, अनि सरस्वतीले मलाई विद्या दियो। यति सहारा दिने उहाँहरू हो मलाई। म म म म म अर्काले पकाएको भात खान्न, मेरो यो अचम्मै छ सर। अनि अर्काले पकाएको म कसैले दिएको पनि म खान्न, बिहा बतलो पनि म गएर खाँदैन। मेरो चाहिँ मेरो तिनवटा के अरे बुढी, मेरो तिनवटा बुढी होइन, मेरो एउटा बुढी, बुहारी एउटा, अनि नातिनी, यति लेखा पकाएको खाँदैछु म अहिलेसम्म। अनि मेरो धर्म त्यो छ, मलाई शक्ति त्यतिबाट आयो।
भनेपछि बाहिरको खाना खानुहुन्न परिवार
खाँदैन। मैले के भन्छ, छोरी पनि मेरो छोरी नातिनीले ल्याएको कसैले पनि म खान्न
हो?
हो। म यो भूकम्पको पैसा नै ल्याइनँ, म यो भुक्से भयो मलाई 3 चोटि, तलको घर पनि भत्क्यो, रोडले पनि। मलाई मेरो शक्तिले गर्दाखेरि, मेरो धर्मले गर्दाखेरि मेरो छोराछोरीले पनि दुःख यति त पा जस्तो लाग्दैन मलाई है सर। अनि मेरो धर्ममा चाहिँ यति छ मेरो।
हो, ल ठिक छ।
ल
अब यसरी नेपालमै बसेर खेतीपाती गर्दाखेरि
मलाई जागिर खाओस् जस्तो लाग्दैन मेरो छोराछोरीलाई, छोराहरूलाई। अनि विदेश जाओस् जस्तो लाग्दैन मलाई। छ
किन नि? किन?
मेरो लट्ठी यसरी टेक्यो भने सर, यो लट्ठी त जग्गा जमिन हो, यो जग्गा जमिन चाहिँ विचार पनि हुँदैन, शराब दिने धरथल आमा हो।
हो।
पहिला धरथल आमाले आमा गाई हुँदाखेरि भगवान् हाम्रो पितृले चाहिँ अन्न दिएको थियो। त्यो अन्न हामीलाई भोलि विलाप हुन्छ। हाम्रो यो सरकार हाम्रो जनताहरूलाई हामीले बिर्सेर गयो भने हामी यो म जस्तो मान्छेले जा घर बिग्री भनेर मेरो छोरा नातिलाई मेरो लट्ठी ढालिदियो भने त बर्बाद हुन्छ, माया लाग्छ। यो
त्यसो भए पठाउनु भएको छैन, उनीहरू गएको पनि छैन।
छैन छैन, म जहाँ पनि भन्दिनँ, नगए नि बो जागिरी खाला भनेर मलाई आशा पनि छैन, मलाई रहर पनि लाग्दैन।
कति छोराछोरी हजुरको?
मेरो एउटा छोरा एउटा छोरी हो, छोरी पनि एउटा छोरा एउटा छोरी छ, छोरीको पनि। अनि फेरि उता पनि ज्वाइँ पनि मास्टर हो, अनि त्यहाँदेखि नातिनी पनि डिग्री गरेकै हो। अनि फेरि नाति चाहिँ 10-12 पढेर आर्मी छ छोरीपट्टिको, यताको चाहिँ मलाई जागिर खान आश म गरेको छैन क्या, म गाली नै गर्दिनँ छोरा छोरीलाई।
तपाईँ सँगै कृषि कर्ममा जोडिनु भएको रहेछ त?
हजुर, म 2007 सालबाट म सानोमा म बाउ टाटामा थियो, बाजे पनि बाउ पनि 31 वर्ष बसे अरे, बाजे पनि 31 वर्ष बसे अरे, बाजे चाँडो मरेको, बाउ उमा गयो। हामी त सानोमा भैँसी गोठाला भए, लट्ठी लिएँ। अनि त्यसपछि अलि ठुलो भयो, अब कान्छो छोरा आमाको, जेठो छोरा बाउको, माइला छोरा हलको टाउको भन्छ सोझो भयो, जोत्न जा भने जोतेँ। यो लट्ठी किन, मेरो पहिलाको दुःखको लट्ठी किन ढाल्ने
भनेर पहिलेबाट टेके लट्ठी हो।
लट्ठी? अहिले अब बुढो भयो, मलाई लट्ठी चाहिएला भोलिदेखि नसक्ने बेला ले ले लट्ठी यसो यसो हिँड्नु पर्ला,
चाहियो नि, चाहियो, लौरो त चाहियो,
चाहियो अब नमरिन्छ।
सक्दा पनि चाहियो, नसक्दा पनि चाहियो।
हजुर, त्यहाँ लट्ठी लट्ठीमा गयो मेरो। तर म लाउरे, मेरो साथीहरू लाउरेहरू भयो, जागिर खाएको भए, म तिखरा हालेको थियो। अनि पछि त्यो लाउरेहरूको हालत देख्दाखेरि कसैको दुईवटा छोरा तिनवटा छोरा, कोहीको जुवा खेलेको छ, कोहीको चाहिँ आएर खेत बेचेको छ पुरानो, त्यो लाउरे भएर पैसाले त नपुग्दो रहेछ। मैले त बाबु माघी बिहा गरेँ, राम्रो राम्रो सबै नै माघी बिहा नै दियो। अनि तल मैले तल 3 फ्ल्याट घर बनायो, 3टा कोठा 25 हात पनि काटिदियो सरकारलाई रोडलाई। अनि 3 कोठा गरेर त बनायो, अहिले यहाँ पनि बनाउँदैछु 3 के।
अब तपाईँले यसरी तरकारी रोपेर धान रोपेर यहाँबाट आएको पैसाले तपाईँको परिवारले के के गर्न पुग्यो त? के के गर्नुभयो?
खोइ केही पनि भन्दैन, उनीहरूलाई ठिक छ। मेरो दुःख देखेर उनीहरूले मेरो बुढा यस्तो कमाइ गरोस्, मेरो नाति नातिले यस्तो गरोस्, अझ बुढा बाजेले मेरो बाउले यस्तो गरोस् उनीहरूले भन्न सकेको छैन, मलाई सकेको छैन।
तपाईँ आफ्नै खुट्टामा उभिया छ।
आफ्नै खुट्टामा अझै पनि म आफ्नै खुट्टामा, म एउटा भैँसी लैन भैँसी टुटाउँदैन खै त, मलाई भएको छ के अरे सर, म बेच्दैन बेच्दैन दुध।
आफै हो।
अब तपाईँ अब अहिले भर्खर बिहा छ, मैले दुधै टुटाउँथेन, दुई दुई बेते भैँसी तिन तिन बेते भैँसी बेच्न परेर पाप लाग्यो क्या, पाप लाग्छ भने सबैले। मैले दुध चाहिँ पालो शान्ति खाएँ अहिले, मैले अहिले बिहा खा
अब नेपालका धेरै केटाहरू, युवा युवतीहरू जोसँग काम गर्ने जोस जाँगर बलियो बाङ्गो पाखुरो छ, त्यो सबै गयो विदेश।
गयो। मैले के भन्छु भने सर, अब मेरो साथीहरूलाई जहाँ भेट्यो भने रैसी नखा, रन्डीबाजी नगर, के अरे जुवा नखेल, म जस्तो हो, समय नफाल। यो हाम्रो यो हामीले समय फाल्ने बित्तिकै सरकारलाई घाटा, जनतालाई घाटा, मलाई पनि घाटा म गर्नेलाई नि। भनेपछि म मेरो बाटो हिँड्छ सबैजना भन्छु क्या है। अब गाउँमा सन्तला पनि सर सबैको मऱ्यो, हाम्रो चाहिँ अब घटी घटी गरे हाम्रो 20,000 50,000 बढी नै रहा अहिले पनि। उनीहरूसँग लगाएको मुर्दाहरू त हुने बेलामा त त्यो हाम्रो के अरे सानै बाजे ज्वाइँसँग खाने ए जग्गा हुने ए दुःख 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 भन्ने। अनि त्यो हामी त बर्खाभरि खायो ल्यायो, अब हिउँदोलाई टिपेर दिने भने खालास मुर्दा र मृत्यु लोक हो यो, मरिहाल्छ सबैजना। अनि त्यो रुख त मर्दै गयो, मर्दै गयो मुर्दाहरूको त। मेरो पालो रुखमा चढ्दै त्यो के अरे हात यही हो सर, यो छोटो छोटो छ है, म त्यस्तो पनि छैन, मैले गरेन।
होइन।
केटीहरूको त मलाई त कति कति है अगाडि पछाडि त उही गिदाउनेले ठड भएको गिदाउनेले भन्थ्यो नि सर, त्यो जस्तै अहिले सम्झिँदा कोही मरे, कोही के अरे बुढी भए, कोही रोगी भएर बसे, कोही
के भन्थे, के भन्थे, के भन्थे?
मेरो हात त उसको ज्यानमा लाने नि, ट्याक ट्याक बाटो छेक्ने केटीहरूले।
केटीले? यामा हो त्यस्तो त्यति गर्दा नि छैन।
मैले छोएन छोएन, म छोएन, मेरो धर्म यति, मेरो धर्म यति। मैले मेरो बुढीले रुनु पनि परेन, मेरो बाउ बाजेको त 108 त उहिले पुग्यो अरे भन्थ्यो, सिकाउँथ्यो।
सबै जोड्दाखेरि। तर तपाईँको चाहिँ एउटै, उसैलाई माया गर्नुभयो, दायाँ बायाँ भएन, माटोलाई माया गर्नुभयो, खेती किसानी नै गर्नुभयो।
त्यस्तो म एउटै हजुर
अहिले पनि धान रोप्नुभयो?
धान रोपिसक्यो, एउटा 29 गते रोप्यो जुडी काटेर। हाम्रो धेरै धेरै छैन क्या, एक बिघा छ जम्मा, 4 बिघा, 4 भाइलाई 1 बिघा छ। अनि पाखा बरु हाम्रो सब खेत पाखा गएर 12 बिघा हो, त्यो 3 बिघा परेको थियो। मैले त अलिअलि जोडेको थियो, त्यही जोडेको अहिले मूल्य छ त्यो पनि। अनि म लाउरे भयो भने मैले त्यो जोड्थेन। अब हाम्रो यो फाँडमा 8 जना लाउरेले खेत बेचेको छ हेर्नुहोस्। अब हाम्रो त बेच्न परेको छैन।
हो। अब कहाँ लगेर बेच्ने त यी घिरौला, काँक्रो, चिचिन्नो उत्पादन भएपछि हो?
यो सहकारी जान्छ सर, सहकारी जान्छ। अब घरमै आउँछ अरे म्याजिक ट्याक्क लग्यो, सहकारी जान्छ।
अब यो भिडियो हेर्ने युवाहरू जो तपाईँका छोरा नाति जस्ता छन्, छोरी नातिनी जस्ता, उनीहरूलाई के भन्नुहुन्छ त? नेपालमै बसेर कृषि कर्म गर, तरकारी रोप भन्नुहुन्छ कि विदेश जाओ भन्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम त्यही भन्छु म विदेश पठाउँदिनँ, नजा, मेरो लट्ठी टेक, कसैले पो जागिरले ल नापजुप गर, म त्यही भन्छु। अरू गएको नि मलाई राम्रो लाग्दैन। अमेरिकै जाओस्, अस्ट्रेलिया जाओस्, किन अस्ट्रेलिया जानेको नि सुहानी पहिलो जान्छ, किन विदेश लाउरेको नि सुहानी पहिलो जान्छ, मेरो भाइको गाहा होइन सर, हो कि होइन भन्नु त? अनि विदेश जानेको नि सुहानी पनि केटी गए पनि बिग्रेकै छ, केटै गए पनि सुहानी बिग्रेको छ।
अब त पहिला जानलाई त नेपालमै बसे नि जान्छ नि, जाँदैन त?
हजुर त्यो
पहिला जाने त नेपालमै बसे नि जान्छ नि।
नेपालमा बस्ने जाने त उसको ढङ्ग भएन नि त सर,
ए अँ।
नाच्न जानेन नि त, आँगन टेढो भनेर नि त त्यहाँ।
हो।
खोइ त मेरो अब यति जग्गामा मैले आम्दानी हुँदो रहेछ,
कति गर्नुहुन्छ आम्दानी बुवा तपाईँहरूले?
मेरो धेरै होइन 5-6 लाख छ त्यो वर्षमा। अब खाइपिई गरेर धान चाहिँ जुरी र गइहाले पुग्छ मलाई, नमिठै खानु पऱ्यो, म सोझै भनिदिन्छु।
हो।
अब मिठो मिठै लान्छ मराहरूले। अब ठेर्सा लाउने बित्तिकै 50,000 रुपियाँ थियो, त्यत्तिकै छ के अरे। दसैँमा हाम्रो जागिर छैन, दसैँमा लाउनुहोस् पैसा भनेर गरेर दिनुपर्छ है जोइ चेलालाई। अनि 6-7 दिनमै पूर्णसम्म भ्याउने त्यो चाहिँ एउटा खेतको चाहिँ।
बाँकी राख्नुभयो दसैँ मान्ने भनेर?
हजुर
अनि अरू के के बेचेर आम्दानी हुन्छ?
आम्दानी त हाम्रो अब अलिअलि हुन्छ, फेरि धेरै भन्नु नि हुन्न होला।
जति आम्दानी हुन्छ त्यति भन्न त के भएर, यहाँ आधाले भन्न आउँदैन नि के अरे।
अनि होइन यस्तो नि कति हामीले विज्ञापनमा सुन्छ 10-12 हजार पनि विज्ञापनमा दिन्छ, खसी बोका किनेको नि विज्ञापन दिन्छ, त्यो म भन्न सक्दिनँ। जति बेचे नि आम्दानी त अब समयअनुसारले हुन्छ के अरे सर।
हो।
अब मास हुन्छ, भट्टा हुन्छ, हाम्रो भट्टा पनि 4 मुरी हुन्थ्यो खेतैमा मात्रै। अहिले चितवन किन जाने सर, मैले यहीँ प्लटिङ गरेर 13 मुरी एउटै गरौँ क्या, 13 मुरी, 10 मुरी, 8 मुरी अनि बनाएको मैले के अरे मैले मेरो पैसा वर्षमा राख्दै राख्दैन, पैसा कमाएर राख्यो भने विकल्पले यो समयले खान्छ क्या।
फलायो। हो।
म त्यही वर्ष जति जति हुन्छ ट्याप्प ट्याप्प ट्याप्प
अब तपाईँले धान बेचेर, तरकारी बेचेर, मास बेचेर जे उत्पादन हुन्छ त्यो बेचेर वर्षमा 7-8 लाख रुपियाँ बचाउनुहुन्छ।
7 लाख त 7-8 त भन्नुहुन्न, 6 लाख त्यस्तै त बच्छ, 7-8 त समयले दियो भने त्यही हो, बच्छ बच्छ।
राम्रो भयो भने बच्छ। त्यो भएको भएर 74 वर्षको उमेरमा पनि उहाँले दुःख गर्नुभएको छ। महिनाको 6-7 लाख, राम्रो भयो भने 8 लाख रुपियाँसम्म पनि खर्च घटाएर आम्दानी गर्न सफल हुनुभएको छ। त्यो भनेको 74 वर्षको उमेरमा नेपालमै बसेर आफ्नै माटोमा खेलेर यो टेकेको लौरी टेकिराखेर महिनामा 40-50 हजार रुपियाँ उहाँहरूले एभरेजमा बचाइराख्नु भएको छ।
50,000 त पर्छ। अब 12 महिनामा 6 लाख त बच्छ होइन र। अनि त्यहाँदेखि त हाम्रो मूल हो नि त यो त, यो विदेश गएको त भोलपानी हो नि, हो कि
हो त। महिनाको 50,000 मान्छेले विदेशै गएर पनि त कमाउन सक्दैन नि, गल्फ कन्ट्रीमा गएको मान्छेले।
होइन? तिनको फेरि बिमारी होला रे, मरेछ त्यहाँनिर, हामी त मर्नु परेन नि।
हो नि, आफ्नै देशमा बसियो।
हामी खै त हामी दबाई खाएको छैन, मेरो परिवारले प्रेसर पनि खाएको छैन, केही पनि खाएको छैन,
अहिलेसम्म तपाईँले दबाई खानु परेन?
खाएको छैन। मलाई यो खेत खाँदाखेरि अलिकति आत्तियो क्या, प्लटिङ गर्न नपाएर जेसिबी गडेर म त्यसमा टेन्सन पऱ्यो। मलाई त्यो बेला कोरोना आएको थियो सर, कोरोना आएको भनेर मलाई चाहिँ हल्ला गरिदियो, ए बाबा म कोरोना होइन भनेछ, अनि कोरोना भनिदियो मलाई त कोरोना।
कोरोना? ए अँ।
अनि त्यहाँदेखि त मेरो छोराले त बा हेला हुन्छ है, मऱ्यो भने नि मलाई पनि पाउँदैन भन्यो, हो ल त ल भनेर गएको त पोखरामा।
कोरोना नभएको लग्यो लग्यो।
यस्तो बाजेलाई कोरोनाले के छुन सक्नु,
मलाई त त्यहाँदेखि त सबै थोक गऱ्यो, यो दिसा पिसा सबै हेऱ्यो, सबै सिटिक्या नि गऱ्यो, केही देखेन। म 3 बजे गएको, 9 बजे बेलुका यहीँ आइपुगेँ।
केही भएर हुन्छ।
ल म भए त भनेर यहाँ भन्नु पाएँ।
त्यही त। ल ठिक छ, आज हामीले 74 वर्षीय एकजना किसान बुबासँग गफगाफ गऱ्यौँ। उहाँको यो जोस जाँगर तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। एभरेजमा राम्रो नराम्रो सबै मिलाउँदाखेरि महिनामा उहाँले नेपालमै बसेर आफ्नै माटोसँग खेलेर 50,000 रुपियाँको आम्दानी गर्न सफल हुनुभएको छ। कहिले बढी पनि हुन्छ, कहिले त्योभन्दा घटी पनि हुन्छ। अब यो चाहिँ समयको कुरा भयो।
ठिक समय हो, अनि गर्नु म छोड्दैन,
नेपालमै बस्नुपर्छ, कृषिकर्म गर्नुपर्छ, आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने उहाँको सोच छ।
म त्यही भन्छु।
यो सोचलाई धेरैजनाभन्दा धेरै किसानसम्म पुर्याउनु पर्यो। कृपया धेरै सेयर पनि गरिदिनु। र हाम्रो मगर हजुरबा एकदम फुर्तिलो हजुरबालाई एक लाइक पनि तपाईँले गरिदिनु होला। अब अरू केही भन्न मन लाग्छ?
अनि मैले सबैलाई सुझाव दिन्छु यो पाखाको मान्छेहरूलाई, मेरो गाउँमा यसरी यस्तो भयो सन्तलाले, मृत्युलोक हो यो, पैसा बचाऊ। तिमीहरू अहिले 7-8 लाख रुपियाँ ल्याएको छ, त्यहाँ तिमीहरूको पालो आयो, यो त पुरो भर्खर भएको कि बाबु। अनि यसरी सुख नल्याऊ, तिम्रो बाउबाजेदेखिको दुःख थियो। हामी पनि के अरे धनी भयो भने काठमाडौँ पोखरा बस्थ्यौँ। हामी बिच यस्तो ठाउँ कोना काल्ची कुनै वनमा बसेर हामीले प्रगति गर्नुपर्छ, म यही सुझाव दिन्छु।
हो त्यही।
तर मलाई जस्तोहरूले मलाई नमस्कारै गर्छ क्या त्यो देखेर अहिले, होइन?
तपाईँको पौरखलाई नमस्कार गरेँ नि बा।
ठिक ठिक ठिक।
ठिक, तपाईँलाई गरे होइन, तपाईँको यो पाखुरालाई गरे, पाखुरालाई।
मैले छोरालाई पनि के भन्छु भने भगवान् विष्णु जस्तो कृष्ण जस्तो संसार हेरेर चाहिँ घुस खानु हुँदैन, तस्करी उ गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, यसरी काम गर्नुपर्छ बाबु। मैले प्रत्येक दिन गर्छु, तर बजेट आउँछ ऊ खायो भन्छ भनेर ऊ अध्यक्ष सदस्य बस्दैन, बस्दैन।
ल जाम, कताबाट जाने?
बस्नु बुवा।
हजुर यतारी जाउँ त, यतारी।
यो चाहिँ के काँक्रो बारी हो?
हजुर हो, अहिले घेरामा लायो सिध्याएर। ल यो घाँसहरू हाम्रो यो कटर हेर्नुहुन्छ भने मैले यहाँ 20वटा नि बढी लाखा। ल यो पनि हो, यो पनि हो है, भर्खर भर्खर ला। मेरो उहाँ 11वटा कटर थियो, बाटोमा पर्यो।
ए
मैले त्यो यो कटर त्यो कटर चाहिँ फलेको थियो, त्यो कटर बाटोमा पर्यो भनेर मैले खाएन।
ए
अर्काले दिएको पनि नखाने, यो खालु अर्काले दिएको नखाने। मेरो यो पोहोर 14वटा फल्यो, बल्ल पोहोरबाट 80 सालमा खायो।
बाटोमै परेको, आफैले रोपेको कटर बाटोमा पऱ्यो भने चाहिँ खाइदिएन।
बाटोमा पऱ्यो, पिच भयो, हेर्नुहोस् है, खाएन मैले, त्यो आफ्नो नभई खान्न म भनेर
खाएन त्यसपछि। अनि अर्काको रुपियाँ खाँदैन बाजे।
अर्काको रुपियाँ कति नखाने। ल यहाँदेखि कटर हेर्ने हो भने ल यहाँदेखि उहाँसँग त्यो घाइबारी जति हाम्रो कटर लाग्यो भने त ऊ भर्खर भर्खर फले है
ल पख्नु पख्नु पख्नु, यता यता।
सर। यो सबै यो भर्खर लागेको छ कटर। म एकदम यो खालु चाहिँ मगरो छोरा भए पनि
यो सबै तपाईँ कटर हो,
यो कटर यो घाइबारी जति सबै हाम्रो हो। त्यहाँ माथि एउटा रोड छ त्यहाँ,
यो घैया चाहिँ कुन के जातको घैया हो?
यो चिउरी भन्छ बाबु, चिउरी।
चिउरी घैया।
हजुर
यो माथिको घैया, यो कटर देखिएको बोट बिरुवा।
हजुर हजुर। जे होस् हाम्रो जुडी खेत यो गरेर 100 तल माथि हुन्छ कि।
अब यो कटर कहिले फल्छ र बेच्ने त?
यो अब फल्छ, मैले यो जम्मै ठिम्रियाएर ठुलो नबनाएको सर। अहिले त्यो हुँचो हुँचो केटाकेटी भोलि लड्ला के गर्ला, ठुलो नबनाउने जम्मै यो घाँस काटेर पोहोर पनि ठिम्राइदियो, अहिले पनि ठिम्राइदियो। अनि त्यसपछि यो ठिक्क ठिक्क हुन्छ। अनि त्यसपछि यो घाँसहरू मैले धेरै लायो।
ल जमिन
यो ठाडो रोड छ, अनि यो हाम्रो जति जुनै गरेर पनि हाम्रो ठुलो ट्र्याक्टर चल्छ, आनन्द छ मलाई।
आनन्द छ।
किन जानु पर्यो त, अब दुईवटा घर 22 कोठा घर बनाइहाल्यो, दुईवटा घर गरेर
दुइटा
22 कोठा अनि 25 कोठा हुन्थ्यो, दुई तिन कोठा चाहिँ रोडमा मैले 25मा फालिदिएँ क्या, 25 कोठामा 25 मिटरमा फालिदियो।
25 मिटर
म आफैले फालेर, मैले त्यो पहिले फालेको, फालेर मैले 3 फ्ल्याट हालिदियो।
पहिले।
अब बस्नलाई ढुक्क छ।
हजुर बस्न ढुक्क के अरे मलाई अब यो म मरेर गए पनि मेरो बाउबाजे 65 कट्या छैन, मर्दाखेरि हामी कट्यौँ र मलाई ढोको बाँचिराख्यो भने अब एउटा सानो नातिहरूले एउटा ट्याक्सी आफू मात्रै हिँड्ने त्यो चाहिँ गएर भन्छ वा छ न त एक्लैमा तपाईँको दाइ उदमनिर घडी छ, होटेल चल्छ, त्यहाँ धेरै घर पनि ऊ हुन्छ क्या, टेन्सन हुन्छ।
अब धोको के छ त बा? धोको एउटा ट्याक्सीमा चढेर नातिकोमा हिँड्न मन छ।
मलाई छैन नाति, छोरा नातिलाई ससुराली जाँदा के जाँदा म त्यो गर भने पुगोस् कि नपुग्छ, उनीहरूले भनेको पुग्छ पुग्दैन। अब
अनि दाइको त सबै रोपाइँ गरिसकेको छ।
हाम्रो दाइको सिद्धियो,
यहाँ धान ऊ खेत बनाउन नमिल्ने कि कसो?
पानी छैन,
ए पानी।
पानी छैन। यतिमा यो यतिमा 1 लाख लियो भन्थ्यो काँक्रो होइन, यो लाम्छानेले।
ए दाइले। ए लान्छ।
यतिमा यो बोडी भएकोमा
हजुर, अनि फेरि भोलि लाग्यो
हुन त हुने हो नि होइन?
हुने भने हाम्रो यहाँ त के अरे बिउ फ्याट्ट फालेपछि हुने ठाउँ क्या, एकदम रमाइलो रमाइलो। हलोको भरमा खेती, लट्ठी के अरे चराको भरमा वस्तु, चराको भरमा वस्तु हुन्थ्यो क्या उहिलेदेखि नै त्यो ठाउँ।
यो चाहिँ के कफी पनि छ कि कसो?
कफी लाथ्यो बाबु, मैले गरेन। यी हाम्रो यसरी यसरी यति गरेपछि त अब यो धान नभए त सबै ढल्छ।
हो नि,
हजुर,
मान्छे यत्रो भइसक्यो।
यो डुबाउँछ नि बाबु सर, यता यता गयो भने
भदौतिर ठ्याक्क पाक्छ।
होइन, यो साउन पाक्छ। यो
यहाँ धान ऊ खेत बनाउन नमिल्ने कि कसो?
पानी छैन,
ए पानी।
पानी छैन। यतिमा यो यतिमा 1 लाख लियो भन्थ्यो काँक्रो होइन, यो लाम्छानेले।
ए दाइले। ए लान्छ।
यतिमा यो बोडी भएकोमा
हजुर, अनि फेरि भोलि लाग्यो
हुन त हुने हो नि होइन?
हुने भने हाम्रो यहाँ त के अरे बिउ फ्याट्ट फालेपछि हुने ठाउँ क्या, एकदम रमाइलो रमाइलो। हलोको भरमा खेती, लट्ठी के अरे चराको भरमा वस्तु, चराको भरमा वस्तु हुन्थ्यो क्या उहिलेदेखि नै त्यो ठाउँ।
यो चाहिँ के कफी पनि छ कि कसो?
कफी लाथ्यो बाबु, मैले गरेन। यी हाम्रो यसरी यसरी यति गरेपछि त अब यो धान नभए त सबै ढल्छ।
हो नि,
हजुर,
मान्छे यत्रो भइसक्यो।
यो डुबाउँछ नि बाबु सर, यता यता गयो भने
भदौतिर ठ्याक्क पाक्छ।
होइन, यो साउन पाक्छ।